अब चाहिँ गिफ्ट अनबक्सिङ हुँदैछ। ल के के छ जस्तो लाग्छ तँलाई यहाँ राख्छ ल। Hello guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। बिहान बिहान चाहिँ मामुले के खाइसिन्छ त? ए यसरी केरा खाइसिन्छ। म चाहिँ भर्खर उठेको छु अनि ट्याक्क मामुले बिहान भ्लग गराउने ट्राई गरिसकेको रहेछ, तर भ्लग सक्दैन हो न, भ्लगै बनाउन सक्दैन। हजुरहरू भन्नुहुन्छ नाम मिना साईको छ तर भ्लग मैले किन गर्छु भनेर मामुलाई दिएको एक दुई दिन सक्दैन, सकेपछि मैले गर्न सुरु गरेको भ्लग बाध्यताले गर्दा।
बाध्यता।
आज चाहिँ यो केसमा अगाडि मासु बनाउन लाग्यो।
ढ्याङट्याङ
यसलाई के भन्छ क्या, यसलाई भड्डुमा मासु पकाएको एकदम मिठो हुन्छ।
लड्डु।
मलाई चाहिँ लास्टै मिठो लाग्छ। हेर्नुहोस् त, ओहो फ्लेभर पनि आइसकेको छ।
ल हेर्नुहोस् न,
आज चाहिँ भान्से मामु है, भान्से चाहिँ आजको मामु हो। हेर्नुहोस् त कस्तो फ्लेभरफुल छ बाबा, फ्लेभरै फ्लेभर।
ट्याक्क अब धनियाँ हालिदिने हो लास्टमा।
अब धनियाँ हालेर ट्याक्क बनाइसिन्छ। यहाँ दाल र भात रेडी भइसकेको छ होइन। ए ओहो, अब हाम्रोमा चाहिँ खाना मामुले हाल्न लगाइसकेको छ। खै मासु कस्तो भएको छ देखाइदिन्छु त। हेर्नुहोस्, एकदमै हेर्दै फ्लेभरफुल, एकदमै मिठो छ। एकछिनमा खानासाना खान्छौँ होला होइन। आज मोमो बनाउने हो,
कसले बनाउँछु म जान्दैन,
आज मोमो बनाउँछौँ होला हामीहरूले। ल गाइज, आज चाहिँ सोनुको बर्थडे छ होइन, अनि त्यसलाई चाहिँ थाहा नै छैन, हामीहरूले भनेको पनि छैन। म चाहिँ अब एकछिन केक सेक लिएर आउँछु होला। गिफ्ट सिफ्ट केही किनिदिने हो क्या,
बिर्सिसक्यो त्यसले आज।
बिर्सेपछि त्यसले ठ्याक्क थाहा थिएन होइन त्यसलाई पनि। अनि
पाइन्ट मन पराइछ एउटा पाइन्ट।
एउटा प्यान्ट ल्याइदिनु पर्ला, यताउता केही ल्याइदिन्छ। हेर्नु है त पुरा भिडियो के ल्याइदिन्छु भनेर। गाइज हेर्न सक्नुहुन्छ, म चाहिँ बजारबाट भर्खर आएको छु गिफ्ट सिफ्ट ल्याइदिएर होइन। सोनलाई फेरि थाहा छैन के ल्याइदिएको छु भनेर। एकछिनमा अनबक्सिङ गर्ने कार्य हुन्छ। आज चाहिँ बर्थडे हो त्यसको होइन, त्यही भएर यताउता ल्याइदिएको छु। यो पनि त्यसको, यो पनि त्यसको है। बिहानबाट मेरो भागदौड भइरहेछ, बजारमा यी काम भइरहेछ। यस्तो हेर्नुहोस् त, पसिनै पसिनो, रातो रातो फेस भइरहेको छ होइन। भर्खर चाहिँ म बजारबाट आएको छु, सोनलाई यताउता सामान ल्याइदिनँ। अझ फेरि केक ल्याउन बाँकी छ, केक सेक यताउता ल्याएको छैन। केक ल्या भन्दै होइसिन्छ मामुले। एकछिन अब म नुहाउँछु होला होइन, बिहानबाट नुहाएको छैन। त्यही मुखसुख धोएँ, ब्रस स्रस गरेँ अनि बजारमै काम भइरहेको थियो। अब दसैँले गर्दा पनि होला हल्का बिजी थिएँ। अब एकछिनमा केक ल्याउन जानुपर्ने हुन्छ। सोनुको एकछिन पछि अहिले बर्थडे मनाउनु पर्ने हुन्छ यहाँ। अनि यताउता केही पाकेको छैन अहिले, एकछिनमा पकाउन लाग्छन्। अनि म चाहिँ बाइकबाट ल्याउन लाग्थेँ कि त्यति बेला देखेको जस्तो मानेको थिएँ सोनले, तर देखेपछि नि अहिले होइन के ल्याइदिएछु भनेर। बाहिर चाहिँ मामुको काम भनेको अहिले यहाँ कपडा सपडा, मेरै कपडा धोइदिने काम हो।
तेरै कपडा हो, तेरै कपडा यो तेरै हो।
मेरो कपडा यी सब कपडा धुँदै उसिन्छ है मामुले, सबै कपडा,
कता देखा यो तेरै हो नि, सब यसकै कपडा हो नै।
सब मेरो कपडा। अब म एकछिन नुहाउँछु होला, बिहानबाट म बजार छु आज, एकदमै थाकेको छु।
तैँले मामुलाई धुवाउँछु
सोन र भाउजू चाहिँ माथि कता चोकतिर गएको जस्तो मानेको थिएँ। हेर्नुहोस् त प्लेन पनि कस्तो नजिकैबाट उठ्छ। आजको भ्यू हेर्नुहोस् त, एकदमै दामी छ आजको भ्यू। म चाहिँ नुहाइसकेको छु होइन। बाहिर चाहिँ मामुले यताउता बनाउनु लाग्छ सक्यो। म बाहिर गएर देखाउँछु है हजुरहरूलाई। मामुले खाना बनाइसकेको छ, पानी तताउँदै होइसिन्छ यता, यता चाहिँ खाना पाक्दैछ होइन। आजको बर्थडे गर्ल चाहिँ यहाँ छि। तैँले के दिने यस्तो आज सोनलाई गिफ्ट?
मैले पर्सि 18 गते दिन्छु, दसैँमा पैसा आउँछ अनि अहिले छैन पैसा।
दसैँमा पैसा आएपछि दिन्छु यार यसले चाहिँ। ए बर्थडे गर्ल चाहिँ यो है। अघि चाहिँ मैले गिफ्टहरू ल्याएर आइदिएको थिएँ होइन, तर त्यो गिफ्ट ल्याउने बेला मैले के बिर्सेरहेछु भनेपछि केक ल्याउन बिर्सेरहेछु। एकछिनमा अब केक सेक ल्याउनु पर्ने हुन्छ। खानासाना अब पाकिसकेको छ होइन। सुरुमा चाहिँ बर्थडे मनाउँछौँ होला, त्यसपछि खाना खान्छौँ होला। अनि यदि हजुरहरू हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस्। अब एकदमै नजिक 6000 सब्सक्राइबर एकदमै नजिक छौँ। अनि गिफ्टहरू मैले टन्न ल्याएको छु मामु र मिलेर। अब के के छ त्यो भिडियो हेर्नको लागि स्किप नगर्नु होला, भिडियो पुरा हेर्नु होला। एकछिन अब म केक ल्याउन जान्छु होला होइन। सोनुलाई थाहा छैन केही पनि के ल्याइदिएँ। सोनु आइसकेको छु, बेबी र सोनु, यिनीहरूलाई केही चालचलनै छैन। Guys as you can see, मैले चाहिँ केक ल्याइदिइसकेको छु होइन। ह्याप्पी the मनकमल बेकरी सपबाट ल्याइदिइसकेको छु। आज यसकै बर्थडे हो, त्यही भएर अब के गर्नु त, आज के के खुवाउँছি भन्ने कुरा हो यसले। अब भित्र यहाँ यताउता बनाउनु त लागेको छि होइन। ल राम्ररी राखेँ त्यहाँ पोखेलाखेरि। आज चाहिँ हाम्रो घरतिर बत्ती गएको छ, हेर्नुहोस् बत्ती गएको छ। हाम्रोमा जेनेरेटर भएर बत्ती आइरहेको छ, नत्र आउँथेन। बाहिर चाहिँ सबै यसो गफगाफ गर्दैछन्। जेनेरेटर भन्छ कि के, इन्भर्टर छ। कुखुरा चाहिँ काटिसकेको छ माइलाले होइन। हाम्रो बुचर भनेको यही हो, मासु पोलेर खाने अरे, त्यही भएर मासु चाहिँ यहाँ बनाउँदै होइसिन्छ। माइलाको कोसँग लभ परे ह्या? कोहीसँग परे छैन? अहिले तेरो गर्लफ्रेन्डले हेरेपछि के हुन्छ त?
गर्लफ्रेन्ड छैन के?
गर्लफ्रेन्ड छैन अरे। हेर्नुहोस् गाइज, यसले एउटा केटीलाई के भन्यो अरे, ओली खानदानको बुहार र बनाएरै छाड्छु भनेको थियो अरे। हो र माइला? हो र निहित?
होइन।
होइन भन्दै अँ भन्न के भयो
भन्न भन्न किन
होइन त, अनि के हो त?
होइन अरे। मासु चाहिँ भाउजूले पोल्दै होइसिन्छ, अब पाक्न लागिसकेको छ। दुईटाले के बनाउनु लाग्यो? ए मासु काटेर भ्याइसकेको रहेछ, अब चाहिँ मासु बनाउनु लाग्छन् दुईटीले। गाइजहरू मेरो फेभरेट हो यो पखेटा, एकदमै दामी हुन्छ। अब हामीहरू एकछिन यो पोलेर खान्छौँ मलाई, एकछिनमा चाहिँ बर्थडे मनाइ हुन्छ है। अब चाहिँ गिफ्ट सिफ्ट सबै ओपनिङ हुन्छ। के गेस के छ ल भन?
सबभन्दा तलकोमा जुत्ता छ, चक्लेट, डल हो त्यो त देखिया, डल हो क्या त्यो देखिया, हाती खुट्टा देख्नु न।
यसमा जुत्ता छ अरे, यसमा चक्लेट छ अरे, यसमा डलो नसमास्यो डलो। हेरौँ है त अहिले अनबक्सिङ गरिसकेपछि। ल गाइज बर्थडे मनाउन लागिसकेको छ होइन।
ह्याप्पी बर्थडे ल, जन्मदिनको धेरै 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 शुभकामना, जन्मदिनको लाखौँ लाख कमाउने, घरलाई उज्यालो बनाउने।
मन मनमा दिइरह।
ल साना पालो आयो। हो ल, ह्याप्पी बर्थडे टु you.
Very fresh.
ल
ए बर्थडे
अब चाहिँ बेबीको पालो आउँदैछ केक काट्ने होइन।
ल बेबी भन्न के
केक काट्ने भन्दा चाहिँ टिका लाउने। ल गाइज अब महिलाको पालो है केक काट्ने।
ल
ओहो मुखैमा खुवायो त। फोटो सेसन हुँदैछ, क्यामेराम्यान यता, चारजनाले फोटो खिच्दै होइसिन्छ है।
राम्रो
अब चाहिँ गिफ्ट अनबक्सिङ हुँदैछ। ल के के छ जस्तो लाग्छ तँलाई यहाँ राख्छ ल।
यो डल, यो डल
के अरे? अँ डल। यो के हो?
फोटा हो,
फोटा। ल अर्को एकछिन नअल्लाएर
त्यस्तै गरेर भन्नु के त
यत्तिकै भन्ला।
जुत्ताको बक्स।
जुत्ताको बक्स भनेपछि ल सुरुमा उयो डल खोल खै कस्तो छ, सबैले हेर्दैछन् है, सबै कोहीलाई पनि थाहा छैन है के छ।
के के मिल्दो रहेछ के रहेछ मलाई पनि थाहा छैन है।
ओ पान्डा,
ल पाण्डा। ल कस्तो मानिस
त्यो भात लाग्छ फेरि
राम्रो पान्डा
हिजोसम्म के भन्थे अरे? पाण्डा ल्याइदिने भन्थे, पाण्डा ल्याइदिइसकेको छु।
है।
ए पाण्डा रहेछ है, डल रहेछ।
डल
ल ल राम्रो छ कि नै?
ल
यस्तो राम्रो हुने रहेछ त आउनु
कोठामा अब झुन्डाउनेवाला आयो।
कोठा ल
ल हेर्नुहोस् है त गिफ्टहरू के के छ भनेर हेर्न आउनु भएको होला।
ल हेर्दैछ यसलाई सागरको। ल राम्रोसँग खोल,
ल
के मलाई पनि थाहा छैन
फोटा।
फोटा भनेपछि ल के रहेछ हेरौँ है त।
के होला
मिठाई अरे बाबाले चाहिँ यसमा चाहिँ फेन्टेसी छ है, यी डार्क फेन्टेसी एकदमै मिठो
वा चक्लेट, चक्लेट,
के रहेछ त्यस्तो।
मिठाई, मेरो बेस्ट हो चक्लेट।
खै खोल त।
यता हेर्नु यता यसले भनेको गेस मिल्यो।
मैले भनेको गेस मिल्यो
ल कङ्ग्रेचुलेसन्स है, निखिलले भनेको चाहिँ मिलिसकेको छ।
ए यो त यस्तो ल्याइदिएको रहेछ नि त दादा भाउजूले चक्लेट मात्रै दादाले भाउजूले।
एकछिन है।
ओहो हो
ओ
ओहो हेर्नुहोस्
ओए
कतिलाई बाँड्ने?
हेर्नुहोस् अब
कतिलाई बाँड्ने?
ओए
सक्छ त, अब
आधा आधा छन् धेरै
छवटा हुन्छ।
छवटा हुन्छ त होला। एउटा यताले मलाई, एउटा मलाई,
जुत्ता
दादाले भाउजूले
एउटा मैले पाइसकेको छु। हेर्नुहोस् गाइज
यति हौ। ल
यति हो अरे। हेर्छ त लोभ माने कि लोभ माने कि। मिठो मान्छे मिठो छ।
जस्तो
माइला
ल अब लास्टको गिफ्ट हो यो।
के चाहिँ गर्ने?
यसमा के छ भन्थ्यो अरे यसले?
जुत्ता पनि जुत्ता
जुत्ता।
जुत्ता
जुत्ता जुत्ता सबैले जुत्ता भन्नुभएको छ, मिल्छ कि नै हेरौँ है त। ल
हेर्नु
होइन होला जुत्ता
खोल्नु,
त मलाई त थाहा छैन।
होइन।
जुत्ता मिल्छ कि नै है त, यसले मिलायो भनिरह।
जुत्ता कस्तो हुन्छ?
मैले यसलाई भनेको जुत्ता हुन सक्छ हल्का।
यो चाहिँ लास्ट गिफ्ट हो है, हेर्नुहोस् है।
जुत्ता होइन क्या
जुत्ता होइन क्या हो भन्छ,
सब चिनियाली र सब
सबै कहाँ चिनाउँछ।
होइन, यो जुत्ता होइन, जुत्ता होइन,
एउटा फोटो बनेको चक्लेट आहा
जुत्ता हो किन होइन?
जुत्ता होइन, होइन क्या, जुत्ताको चिन्ह नै छैन।
मिठाई हो, मिठाई हो, जुत्ता हो, जुत्ता हो।
जुत्ता रहेछ हेर्नुहोस् गाइजहरू, सही भनिदियो यसले,
राम्रो।
त्यसले थाहा पाएर
सब यसले थाहा पाएछ है। ल
खतरा।
गाइज बर्थडे पनि सकिसकेको छ, टिका सिका लाएर भाउजूले चाहिँ यता खाना हालिदिनु लागिसकेको छ। अब खाना खाने टाइम भइसकेको छ। भाउजूको बर्थडे कहिले हो अरे?
साउनको 9 गते।
साउनतिर। ल भाउजूलाई मैले खतरा गिफ्ट दियो ल। यसमा यदि 10,000 भ्युज आयो भने भाउजूलाई मैले बबाल गिफ्ट दियो। ल अब हामीहरू यताउता खाना खान्छौँ होला। गाइज अब चाहिँ खानासाना हालिदिइसकेको छ भाउजूले होइन। साथीहरू हामीहरूको चाहिँ अब यति नै आजको भ्लग। यदि हजुरहरूलाई हाम्रो भ्लग मन परेको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। भाउजूले यता खाना हालिदिँदै भइसिन्छ होइन। अब एकछिनमा हामी खानासाना खान्छौँ होला। आज भ्लग यतिमै एन्ड गर्नुपर्ने हुन्छ, किनकि एडिटिङ गरेर ठ्याक्क टाइममै हाल्नुपर्ने हुन्छ। डेली भ्लग आइरहेको छ, बर्थडे पनि सकिसकेको छ, यसले कपडा पनि चेन्ज गरिसकेपछि आजलाई भ्लग यति नै। सबैजनालाई tata, bye bye, good night,